दुर्गा प्रसाईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार माफियाहरूको भएको दावी गरेका छन्। मंगलबार झापामा पत्रकार सम्मेलन गर्दै प्रसाईले ओली प्रधानमन्त्री हुने बित्तिकै देशका ठूला ठूला व्यापारीहरू बालुवाटार पुगेको दावी गर्दै अब देश माफियाहरूको हातबाट फुत्काउनु पर्ने बताए। उनले केपीकाल राणाकाल भन्दा खतरा रहेको भन्दै दुर्गा प्रसाईलाई छोएर देखाउन चेतावनी दिए। पानीको लौरो टेकेर दुर्गा प्रसाईलाई तर्साउने खबरदार हजुरबा, दुर्गा प्रसाईलाई पक्रेर देखाउनु। प्रसाईले भने, पक्रने त के, छुने आँट गर पहिला। उनले आफूले कसैलाई बलात्कार नगरेको र राज्यको ढुकुटी नलुटेको भन्दै तिर्नुपर्ने राजस्व तिरेको दावी गरे। राजस्व तिरेको छैन भने हतकडी लगाऊ। प्रधानमन्त्रीलाई चुनौती दिँदै ओली नेतृत्वको सरकारलाई विदेशीले 3वटा टास्क दिएको उनले दावी गरे। इन्डियाले संविधान संशोधन गर भनेको छ, त्यसो गर्दा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तोक्नु भनेको छ। त्यो किनभने 45 लाख भारतीयलाई राष्ट्रिय परिचय पत्र दिनुपर्नेछ अनि राष्ट्रिय परिचय पत्रको सिस्टम नै भारतलाई सुम्पनु पर्नेले। उनले भने, खबरदार केपी ओली सरकार, यो संविधान नछौ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना तथा बधाई दिँदा खादा मालाको प्रयोग नगर्न आग्रह गरेका छन्। साथै उनले भेटेर भन्दा डिजिटल माध्यमबाट बधाई दिन पनि आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, विभिन्न माध्यमबाट शुभकामना र बधाईका सन्देश आइरहेका छन्। प्रत्यक्ष भेटेर भन्दा डिजिटल माध्यमबाट शुभकामना बधाई दिँदा साथीहरूको समयको पनि बचत हुन्छ। शुभेच्छुक सबैलाई सकेसम्म म्यासेन्जरबाट सन्देश पठाउन र भेटमा पनि खादा माला प्रयोग नगर्न अनुरोध गर्दछु। शुभकामना दिन दैनिक सिंहदरबारमा प्रधानमन्त्री तथा मन्त्रीहरूका शुभेच्छुकहरूको भिड लाग्न थालेपछि एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले यस्तो आग्रह गरेका हुन्।